म इन्द्रमान तुलाधर, अखिल नेपाल फुटबल सङ्घको महासचिव र यस च्यानल अन्तर्गत यस स्पोर्ट्स म्यागजिन अब तपाईँले शीघ्र प्रसारण गर्दै हुनुहुन्छ, त्यसको सफलताको अखिल नेपाल फुटबल सङ्घ हार्दिक शुभकामना व्यक्त गर्दछ र यहाँहरूलाई अब यस स्पोर्ट्स म्यागजिनमा फुटबल सम्बन्धी महत्त्वपूर्ण गतिविधिहरू प्रचार प्रसारका लागि पनि म अनुरोध गर्दछु, ताकि यसबाट नेपाली फुटबलमा विकासमा एउटा महत्त्वपूर्ण टेवा पुग्नेछ भन्ने पनि मलाई आशा छ र तपाईँहरूको यो सफल कार्यकालका लागि शुभकामना व्यक्त गर्दछु।
नमस्ते, म नारायण प्रधान, नेपाल व्यायाम मन्दिर अध्यक्ष र यस च्यानलबाट प्रसारण हुन गइरहेको स्पोर्ट म्यागजिनको लागि म धन्यवाद दिन चाहन्छु र यस संस्थाबाट नेपाल व्यायाम मन्दिरबाट जे जस्तो सहयोग गर्न सकिन्छ नेपाल व्यायाम सहयोग गर्न तपाईँलाई तयार छौँ भन्ने म चाहन्छु। धन्यवाद।
विगत 8औं र 9औं दक्षिण एसियाली खेलकुदको स्वर्ण पदक विजेता र अहिले नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घको अध्यक्षको रूपमा पनि म कार्यरत छु। यो नेपाली मिडियामा एउटा छुट्टै छाप छोड्न सफल यस च्यानल अहिले नेपाली खेलकुदमा पनि आफ्नो छुट्टै पहिचान बनाउन, नेपाली खेलाडीहरूलाई एउटा प्रोत्साहन उजागर गर्न र हौसला अभिवृद्धि गर्नका लागि स्पोर्ट्स म्यागजिन मार्फत चाहिँ नि तपाईँहरूको स्पोर्ट्समा इन्ट्री हुँदैछ भन्ने खालको कुराहरू सुन्दाखेरि हामी साह्रै नै खुसी भएका छौँ र तपाईँहरूको जुन खालको एउटा च्यानल छ, यो च्यानलले चाहिँ नि नेपाली खेलकुदलाई र नेपाली खेलाडीहरूलाई चाहिँ नि अझै मार्गनिर्देशन र हौसला प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु र तपाईँहरूको यो च्यानललाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, म पेमा लामा, म एन्फाको एक्जिक्युटिभ मेम्बर अनि म वुमेन्स कमिटीको चाहिँ चेयरपर्सन। तपाईँहरूको चाहिँ यो एस च्यानलबाट चाहिँ सञ्चालन हुन गइरहेको एस च्यानल स्पोर्ट्स म्यागजिनमा चाहिँ यो तपाईँहरूको राम्रो होस्, यसको लागि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र अहिले हाम्रो यो महिलाहरूको चाहिँ लिग चलिरहेछ होइन, त्यो लिगको लागि पनि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनुहुन्छ भन्ने मैले एकदमै आशा राखेको छु। Thank you.
नमस्ते, म Olympian Deepak Bista, South Asian गेमको 4 चोटि गोल्ड मेडल र एसियन गेमको 2 चोटि काँस्य पदक विजेता। यस च्यानलले अब छिटै नै स्पोर्ट्स म्यागजिन भन्ने स्पोर्ट्सको लागि एउटा प्रोग्राम सञ्चालन भइरहेको कुरा मैले सुन्दाखेरि म पर्सनल्ली एकदमै खुसी भएको छु। यस च्यानलले पनि खेलकुदका गतिविधिहरू, सम्पूर्ण खेलाडी र खेलका कुराहरूलाई चाहिँ सत्य तथ्य अगाडि बढाउनेछ र राम्रो राम्रो खेलाडीहरूलाई हौसला दिने प्रोग्रामहरू चाहिँ ल्याउनेछ भन्ने कुरामा म विश्वस्त छु र यस च्यानललाई चाहिँ हार्दिक शुभकामना पनि दिन चाहन्छु, स्पोर्ट्स म्यागजिनलाई पनि शुभकामना दिन चाहन्छु र आउँदा दिनमा खेलकुदको वृद्धि विकासको लागि अहम भूमिका निर्वाह गर्नेछ भन्ने कुरा चाहिँ विश्वास लिएको छु। धन्यवाद।
नमस्कार, म शङ्कर कार्की, मुख्य पौडी प्रशिक्षक। अब यस च्यानलले सञ्चालन गर्न लागेको जुन यो स्पोर्ट्स म्यागजिन छ, यसको लागि चाहिँ सम्पूर्ण पौडी खेलाडीको तर्फ र प्रशिक्षकको तर्फबाट चाहिँ यसको उज्जवल भविष्यको कामना गर्दै पौडी खेलको विकास र विस्तारको लागि काठमाडौँमा मात्रै नभएर नेपाल राज्यभरका उदयमान खेलाडीहरू र पौडी खेलको विकासको लागि चाहिँ यसले अहम भूमिका निर्वाह गर्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद।
नमस्कार, म Norbu Lama, taekwondo coach, international referee, गेरुगिरे पुम्से भनेको दुईवटा सब्जेक्टको रेफ्री हो म। यस टेलिभिजनले जुन स्पोर्ट्स म्यागजिन पनि भविष्यमा निकाल्दैछ भन्ने कुरो सुनेको र यस म्यागजिन मार्फतबाट भविष्य स्पोर्ट्सको गतिविधिहरूलाई अगाडि बढाउन लागि जुन अगाडि बढाउनु भएको छ त्यसको लागि म मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। र विभिन्न खेलकुद गतिविधि हुँदाखेरि चाहिँ खेलाडीले मात्रै थाहा हुने र आम नागरिकले चाहिँ थाहा नहुने हुँदा यस टेलिभिजनबाट फ्युचरमा चाहिँ खेलाडी, कोच र प्रशिक्षक र विभिन्न खेलकुद गतिविधिहरू चाहिँ कार्यक्रम सञ्चालन गर्नको लागि म मेरो तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते, म राजेन्द्र कपाली, म कराटे सहायक प्रमुख प्रशिक्षक र नेसनल रेफ्री चेयरम्यान पनि हो र विगत लामो समयदेखि यस क्षेत्रमा लागेको छु। झन्डै 4 दशक, 4.5 दशक भइसकेको छ र यस नयाँ म्यागजिन निकाल्दैछ, तपाईँहरूलाई धेरै खुसी लाग्यो। शुभकामना छ तपाईँहरूलाई।
तपाईँहरूले यो च्यानल खेलकुद विकासको लागि यो तपाईँहरूले राम्रो काम गर्नुभएको छ। तपाईँहरूको यो काम सफलताको लागि, यस च्यानलको लागि सफलताको लागि धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यस च्यानललाई अग्रिम बधाई, शुभकामना यस अर्थमा कि तपाईँहरूले चाहिँ यो खेल सम्बन्धी चाहिँ कार्यक्रम सुरुवात गर्दै हुनुहुन्छ भन्ने मैले जानकारीमा आयो। त्यो हुँदाखेरि यसको लागि चाहिँ शुभकामना। यहाँहरूलाई कुनै पनि बेला कुनै पनि ठाउँमा खेल सम्बन्धी कार्यक्रम गर्नको लागि या त्यसको चाहिँ रिपोर्टिङ गर्नको लागि हाम्रो तर्फबाट राष्ट्रिय खेलकुद परिषद तालिम तथा प्रशिक्षण विभागको तर्फबाट यहाँहरूलाई कुनै पनि किसिमको सहयोग चाहियो भने भन्नुहोला। त्यसको लागि चाहिँ हामी सहस्र चाहिँ यहाँहरूलाई सहयोग गर्न तयार छौँ।
नमस्ते, म अनु अधिकारी, 13औं सागको स्वर्ण पदक विजेता। यस च्यानलद्वारा प्रसारण हुन गइरहेको स्पोर्ट्स म्यागजिन कार्यक्रम चाहिँ यहाँ पब्लिकमा चाहिँ आउँदैछ र यहाँहरू सम्पूर्णले हेरिदिनु होला, मन पराइदिनु होला र स्पोर्ट्सलाई माया गरिदिनु हुन अनुरोध गर्दछु र यहाँहरू सम्पूर्णमा शुभकामना व्यक्त पनि गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म नवीन रसाइली, 13औं साफको गोल्ड मेडलिस्ट। यस च्यानलद्वारा खेलकुद सम्बन्धी क्रियाकलापहरू सञ्चालन हुन गइरहेको छ। उहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नमस्ते, म प्रकाश थापा मगर, बक्सिङको मुख्य प्रशिक्षक र यस टेलिभिजन कार्यक्रमबाट खेलकुद गतिविधि कार्य प्रसारण भएकोमा बक्सिङ खेलको पनि प्रसारण हुनेछ म आशा लिँदछु।
नमस्कार, म Naveen Kumar Shrestha, taekwondo chief coach. यस टेलिभिजनले स्पोर्ट्स म्यागजिन सञ्चालन गर्न गइरहेको छ, त्यसमा हामीलाई एकदम खुसी लागेको छ। स्पोर्ट्सले सम्पूर्ण खेलहरूको एक्टिभिटिजहरू जनतासम्म ल्याउन लाग्नु भएको छ, त्यसको लागि पनि धन्यवाद। र तेक्वान्दोलाई पनि धेरै माया गर्नुहोस् र तेक्वान्दो एक्टिभिटिज पनि जनता सामु टेलिभिजन मार्फत जनता सामु ल्याइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, म रितबहादुर श्रेष्ठ। यस टेलिभिजनले जुन स्पोर्ट्स प्रोग्राम चलाउन गइरहेको छ, यसमै अब म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालको इतिहासमा हेर्ने हो भने 2007 सालको प्रजातन्त्र अगाडि राणाकालीन अवस्थामा राणाहरूले सोखको रूपमा खेलिने विभिन्न खेलहरू पछि 2015 सालमा चाहिँ नेपालमा राष्ट्रिय स्वास्थ्य तथा खेलकुद परिषदको नामबाट गठन भएको छ र त्यो सँगसँगै खेलकुदको विकासले एउटा टर्निङ पोइन्ट लिएको छ। र यति भन्दै गर्दा पनि खेलकुदलाई अझ खेलकुद क्षेत्रमा लाग्ने, खेलकुदमा रहने, खेलकुदको विकासमा लाग्नेहरूले अझ खेलकुद क्षेत्रमा अगाडि यसलाई अब स्वास्थ्य र मनोरञ्जनको रूपमा मात्रै होइन, अब व्यावसायिक रूपमा पनि स्वास्थ्य खेललाई चाहिँ अगाडि बढाउनुपर्छ र खेलाडीहरूले पनि अब खेल खेलेर पनि बाँच्न सक्ने वातावरण हुनुपर्छ। उसको परिवार, उसको भविष्य अब खेलमा देखिनुपर्छ। त्यसकारणले यही सेरोफेरोमा यस टेलिभिजनले यस स्पोर्ट्स म्यागजिन प्रोग्राम जुन सुरु हुन गइरहेको छ, यस प्रोग्रामले अझ खेलकुद क्षेत्रलाई फड्को मार्नेछ, अझ अगाडि फराकिलो बनाउनेछ र खेलकुदका गतिविधिदेखि लिएर हरेक कुराहरूलाई विकासको अगाडि बढाउनेछ र देशको अर्थतन्त्रसँग पनि खेलकुदलाई जोडेर लानेछ र खेलाडी र खेल राष्ट्रको समृद्धिसँग पनि जोडिनेछ र खेलकुद अझ अगाडि बढाउनको लागि यस टेलिभिजनले नेतृत्वदायी भूमिका खेल्नेछ भन्ने पूर्ण विश्वास लिँदै हार्दिक हार्दिक धन्यवाद, शुभकामना दिन चाहन्छु।
भेडासिंह परिवारद्वारा आयोजना गरिएको अन्तर्वडा स्तरीय टेबल टेनिस प्रतियोगिता सञ्चालनमा आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 25 का वडा अध्यक्ष श्री नीलकाजी शाक्यज्यूले उद्घाटन गरी सो प्रतियोगिता सुरु भएको छ।
भेडासिंह क्लबबाट जुन भेडासिंह टेबल टेनिस प्रतियोगिताको आयोजनामा हुन गइराखेको टेबल टेनिस प्रतियोगिताको समुद्घाटन वडा अध्यक्षको हैसियतले मलाई यहाँहरूले जुन निमन्त्रणा दिएर सुरुवात गर्नु लाग्नुभएकोमा यस क्लबप्रति म र मेरा परिवार र मेरो सिंगोई वडा तर्फबाट न्यानो अभिवादन दिन चाहन्छु। र मित्रहरू, धेरै लामो बोल्ने भन्दा पनि आज यस प्रतियोगिताको लागि सहयोग गरिदिनु हुने सम्पूर्ण दाताहरूलाई पनि यस वडाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चाहिने यस्तै दाताहरूले यस्तै प्रकारको यस क्लबलाई माया ममता गरिदिनु हुनेछ भन्ने पनि आशा लिएका छौँ। र यहाँ उपस्थित भएका सम्पूर्ण भाइ बहिनीहरू र यो टेबल टेनिस प्रतियोगितामा भाग लिएका भाइ बहिनीहरूलाई म विनम्र अनुरोध के गर्छु भन्दाखेरि, खेल हो, खेलमा हारजित हुन्छ, हारजित भए तापनि आफ्नो प्रतिभा देखाउने यो अवसर पनि हो। यसमा जुन छनौट भएर आएका खेलाडीहरूलाई फेरि अर्को प्रतियोगिता हुनेमा त्यो राम्रो अवसर मिल्नेछ र मलाई विश्वास छ यस प्रतियोगितामा भाग लिने सम्पूर्ण खेलाडीहरूले आफ्नो प्रतिभा देखाउनेछन् र खेलको नियम पालना गर्नेछन् र भविष्यमा राम्रो खेलाडी बन्नेछ भन्ने आशाका साथै तपाईहरूलाई शुभकामना पनि, अग्रिम शुभकामना पनि दिन चाहन्छु। धन्यवाद, धन्यवाद।
यस टेबल टेनिस प्रतियोगिताबाट छनौट भई आएका खेलाडीहरूलाई यही चैत्र 2 देखि चैत्र 7 गतेसम्म लैनचौर स्थित टेबल टेनिस हलमा फाइनल कार्यक्रम हुने आयोजकहरूले बताउनु भएको छ।
दीपक कुमार श्रेष्ठ, भेडासिंह परिवारको म अध्यक्ष अहिलेलाई हाललाई। अब यो चाहिँ नि क्लबै हो, तर हाम्रो चाहिँ नि के भएको भने यो स्थापना हुनु अगाडि नै हामीले प्रमाणपत्र पाइसकेको थियो भेडासिंह परिवार भनेर।
यो कोभिड-19 को बेलामा हामीले स्वयंसेवकको काम गरेको हुनाले हामीले चाहिँ यो स्थापना गरेको भेडासिंह परिवार। यो अब यो चाहिँ नि चिठी एउटा हामीले कसरी आयो भने स्पेन इभेन्टले चाहिँ नि हामीलाई एउटा चिठी प्रणालीले चाहिँ नि हामीलाई एउटा अब पत्र पठाएको थियो 25 वडाको लागि।
स्पेन इभेन्ट वडा 25
तर हाम्रो यहाँ चाहिँ नि नेसनल खेलाडी भएको हुनाले यो टेबल टेनिस प्रतियोगिताको लागि हामीले चाहिँ नि 25 वडाका सम्पूर्ण भाषी क्लबहरू संस्थाहरूलाई चाहिँ हामीले जिम्मा लिएर हामीले आधिकारिक वडाबाट आधिकारिक पत्र लिएको छौँ। यो सबै वडाको होइन, 25 वडाको मात्र। हामीले हाम्रो 25 वडाको एरिया कति छ यो सबैको अब आजको इभेन्टमा यो आज चल्छ, आज फाइनल गर्छु।
आजको इभेन्ट मात्र।
यसबाट हामीले कतिजना क्वालिफाइड हुन्छ, 8जना, 10जना। अब हाम्रो चाहिँ 10जना गर्ने छु होइन। लेडिज 4जना छ, लेडिज 4जना छ, जेन्ट्स 4जना छ, 8जना। अब 8जनालाई चाहिँ नि हामीले यहाँबाट छनौट गरेर को को आउँछ यो खेलाडीहरू, उनीहरूलाई चाहिँ नि हामीले चाहिँ नि क्वालिफाइड भएकोहरूलाई चाहिँ नि हामीले अब 1 महिना ट्रेनिङ दिने भनेको थिएँ। 1 महिना हामीले समय अलि बित्यो, 20-25 दिन जति हामीले स्पेसल ट्रेनिङ दिएर हामीले यो चिज चाहिँ लैनचौरमा फाइनल खेलाउन पठाउँछु। अब आर्थिक संलग्न भनेर कस्तो, अब यहाँको हाम्रो व्यापारीहरू ठुला बडा मान्छेहरूसँग हामीले रिक्वेस्ट गरेर चिठी पठाएर हामीले रिक्वेस्ट गरे, उहाँहरूले कति सक्छ अब 5,000 10,000 यति यति दिएर हामीले अब यसरी हामीले सञ्चालन गरेको। धन्यवाद।
मेरो नाम रजन सुब्बा है। म चाहिँ अन्तर्राष्ट्रिय खेलाडी पनि थिएँ र प्लस हजुरको राष्ट्रिय खेल परिषदको प्रशिक्षक पनि थिएँ। अहिले हाल चाहिँ अब हाम्रो चाहिँ यो भेडासिंह परिवार यो चाहिँ लामो अन्तरालपछि चाहिँ अब उहाँहरूको भनौँ हाम्रो अध्यक्षज्यूहरू उहाँहरूको लामो सङ्घर्षपछि चाहिँ अहिले भर्खर स्थापित हुनु पायो। अनि यो स्थापित हुने बित्तिकै चाहिँ अब आउने जुन चाहिँ एउटा नेसनल वडाव्यापी हुँदैछ टुर्नामेन्ट, त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा हाम्रो 25 वडाको छनौट प्रतियोगिता चाहिँ भेडासिंहले राखेको। हामी नै जाने त होइन, यो हाम्रोबाट अरूले पनि केही सिकोस् भन्ने चाहिँ हाम्रो चाहिँ यो चाहिँ पहिला पहल हो। किनकि अहिलेसम्म कि यो वडाको सेलेक्सन भन्ने चाहिँ अरू कसै वडाहरूले गरेको छैन। हाम्रो 25 वडाको भेडासिंहले चाहिँ यो हाम्रो पहिलो सेलेक्सन। अनि अरूहरूलाई पनि जस्तै मैले चाहिँ उनीहरूलाई यो ब्यानरहरू यसरी एउटा म्यासेज गर्दाखेरि गुरु एकदमै राम्रो गर्नुभएको रहेछ, हामी पनि यसरी गर्छौँ भन्ने पहल चाहिँ उनीहरूले चलिरहेको छ। खास चाहिँ अब आफ्नो आफ्नो वडाको आफ्नो आफ्नै हुन्छन् होइन। हाम्रो यो 25 वडाको चाहिँ एउटा चाहिँ मुख्य उद्देश्य के भने हाम्रो जस्तै उहाँहरूले पनि एउटा यो खेल र खेल विकास र खेलाडीको लागि चाहिँ गरोस् भन्ने हामीले चाहिँ एउटा चाहिँ पहल गरेको। यसमा अहिलेलाई चाहिँ केही पनि सहयोग छैन भन्नु पऱ्यो होइन। अब हुन त यो अब कोभिड सोभिडकोले गर्दा पनि अब खेलकुद परिषद पनि अहिले अस्तव्यस्तमै छ होइन। उहाँहरूबाट पनि सदस्यहरूबाट पनि कुनै ट्रेनिङको पहल पनिहरू त्यस्तो देखिएको छैन, इभन हाम्रो नेसनल ट्रेनिङ हलमा पनि। तर पनि अब हामीले आफूले गर्नु सक्ने कुराहरू गरेको। यो अहिले चाहिँ हाम्रो यो भेडासिंह यो जुन परिवार छ उहाँले चाहिँ यो चाहिँ एकदमै भन्छु हाम्रो टेबल टेनिसको लागि खेल जगतको लागि चाहिँ एकदम राम्रो पहल गरेको छ। यो कोभिडको दरमियानमा पनि सराहनीय काम छ एकदमै। हजुर, thank you.
मेरो नाम अमरलाल मल्ल, म चाहिँ नेसनल प्लेयर। म 2015मा नेसनल थर्ड भएको थिएँ। त्यसपछि मैले इन्टरनेसनल गेमहरू चाहिँ धेरै खेलेँ।
अब यो हाम्रो चाहिँ 25 वडामा चाहिँ 7-8 ठाउँमा चाहिँ टेबल टेनिस बोर्ड दिएको हुनाले चाहिँ अब सबै ठाउँको टोलको प्लेयरहरूलाई चाहिँ अब अलि इन्करेजमेन्ट गर्नको लागि चाहिँ एउटा टुर्नामेन्ट जस्तो गरेर अनि सबै ठाउँको प्लेयरहरूलाई चाहिँ अब खेल्न पाओस्, देशव्यापी वडाव्यापी खेल्न पाओस् भनेर चाहिँ यो हामीले चाहिँ यो टुर्नामेन्ट गर्न खोजेको। देशव्यापी टुर्नामेन्ट चाहिँ चैत्र 2 गतेदेखि चैत्र 7 गतेसम्म हुन्छ। अनि अब यो हाम्रो सेलेक्सन भइसकेपछि सेलेक्टेड प्लेयरहरूलाई चाहिँ हामीले ट्रेनिङ दिएर अनि त्यो वडाव्यापीको लागि तयार गर्ने हामीले देशव्यापी भन्नाले अब देशभरिकै अब पोखरा, बुटवल, धरान, विराटनगर कहाँ कहाँ अब टेबल टेनिसको भेन्यू चाहिँ लैनचौर टेबल टेनिस हल। हजुर।
बिस्तारै मसँग आएको थियो। ल ल ल, नाइस गेम, नाइस गेम। ल के छैन।
हामीले तपाईँहरूलाई यहाँ सक्दो खेलाडीहरूलाई सहयोग गर्नेछौँ। तपाईँहरूलाई